Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet Partner Namaste Pay, Payment ko Saral way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै World Link.
Digital banking awareness season 2 मा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, हामीले यतिखेर आम नागरिक, सर्वसाधारण नागरिकदेखि युवा विद्यार्थीहरूसम्मको लागि डिजिटल ब्याङ्किङ अवेरनेस साक्षरता, वित्तीय साक्षरता अन्तर्गत नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क वित्तीय संस्थाहरूको सहकार्यमा यति बेला स्टुडियोबाट र विद्यार्थीहरूमाझ विभिन्न शैक्षिक सङ्घ संस्थाहरूमा, विश्वविद्यालयका कक्षा कोठाहरूमा डिजिटल ब्याङ्किङ अवेरनेस कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। र पछिल्लो पटक आम नागरिकमा वित्तीय कारोबारको क्षेत्रमा डिजिटल ब्याङ्किङको कारोबार बढ्दो रूपमा छ। सर्वसाधारण नागरिकदेखि विभिन्न बिजनेस अथवा चाहिँ उद्योगिक व्यवसायीहरूले पनि डिजिटल payment, e payment, digital पेमेन्टको कारोबार अथवा क्युआर कोड लगायतको अहिले वित्तीय कारोबार अगाडि बढिरहेको छ र नेपाल सरकारले पनि डिजिटल कारोबारलाई प्रोत्साहन गरिरहेको अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कले पनि पछिल्लो पटक ब्याङ्क वित्तीय संस्थाको प्रयोगकर्ताहरूलाई डिजिटल ब्याङ्क मार्फत आफ्नो प्रयोगकर्ताहरूको सङ्ख्या बढिरहेको अवस्था छ। आम साधारण नागरिक, सर्वसाधारण नागरिकदेखि अथवा विभिन्न तहका व्यक्तिहरूले पछिल्लो पटक डिजिटल ब्याङ्किङ कारोबारलाई अगाडि बढाइरहेको अवस्था छ। आज हामी यिनै सन्दर्भमा डिजिटल ब्याङ्किङको प्रयोग तीव्र गतिमा बढिरहेको छ, योसँग जोडिएका विभिन्न जोखिम, सुरक्षा, सावधानी लगायतका विषयवस्तुहरूमा पनि आम दर्शकहरूमाझ हामीले साक्षरताको अभियानका रूपमा डिजिटल ब्याङ्किङ अवेरनेस 2024 सिजन 2 यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा अहिले हामीसँग एनएमबी ब्याङ्कका रिटेल ब्याङ्किङ अफिसर्स अथवा चिफ अफिसर्स रिटेल ब्याङ्किङका हुनुहुन्छ रोशन रेग्मी, यहाँलाई स्वागत छ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार नवराजी, यो डिजिटल एकदम राम्रो छ।
तपाईँको लामो ब्याङ्किङ जीवनमा तपाईँले डिजिटल क्षेत्रमा काम पनि गरिसक्नु भएको छ, यसअघि एनएमबी ब्याङ्कमा रहेर, र पछिल्लो पटक डिजिटल ब्याङ्किङको प्रयोग तीव्र रूपमा बढिरहेको छ।
हजुर,
ब्याङ्कहरूले डिजिटल कारोबारलाई प्रोत्साहन गर्नुको कारण के हो?
यसमा अब ब्याङ्क भन्ने बित्तिकै लार्जली हामी जनतासँग जोडिएका छौँ। जनताको, नागरिकको वित्तको के भन्छन् रे, के भन्छ सरोकारको विषय हो। र कोभिडको पनि एउटा रिजन छ होला। कोभिड आइसकेपछि यो जुन यो कन्ट्याक्टलेस एक्टिभिटीहरू गर्नु पर्यो, यो पहुँचको च्यालेन्जहरू भयो, त्यो कारण पनि हो एउटा। तर लार्जली रिच बढाउने हो, हाम्रो जस्तो कन्ट्रीमा पहुँच बढाउने हो भने चाहिँ यो डिजिटल ब्याङ्किङ चाहिँ जरुरी छ भन्ने हिसाबले नै ब्याङ्कहरू लागि परेको हुन्। यसमा जनतालाई, ग्राहकलाई सहज रूपमा, सरल रूपमा यो सेवाको पहुँच बढाउनको लागि चाहिँ यसको चाहिँ डिजिटलाइजेसन, यो सूचना प्रविधि प्रणालीमा आधारित हुनुपर्ने चाहिँ आवश्यकता हो। र अर्को कुरो लागत घटाउने पनि, लागत हजुरको लार्ज नम्बर अफ कस्टमर्स ठुलो पपुलेसनमा पुग्ने हो भने चाहिँ यो फिजिकल च्यानलबाट, भौतिक च्यानलबाट हजुरको के भन्छन् रे लागत चाहिँ घट्दैन हजुरको। र यो सेवाको कस्ट, ट्रान्जेक्सन कस्ट घटाउने हो भने चाहिँ विद्युतीय माध्यमै हजुरको इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ। र यसले चाहिँ ओभरअल अर्थतन्त्रमा जुन स्केल जुन हामीलाई चाहिन्छ त्यो पनि प्रदान चाहिँ गर्छ।
निश्चित रूपमा तपाईँको ब्याङ्किङ जीवनलाई फर्केर हेर्दाखेरि तपाईँहरूले हिजोको दिनमा सुरु गरेको ब्याङ्किङ सेवा आज आएर नयाँ नयाँ प्रविधि यो हेर्दा कस्तो लाग्छ?
हो,
एक किसिमले हिजो यहाँले 20-22 वर्ष अगाडि सुरु गर्नुभएको एउटा चाहिँ ब्याङ्किङ करियर होइन, आज एकदम भनौँ प्रविधियुक्त बन्दै गइरहेको छ।
हजुर, हजुर।
नयाँ नयाँ प्रविधिहरू बढ्दो अवस्थामा आइरहेको पनि छ, चुनौती पनि छ, आम नागरिकलाई पनि छ र ब्याङ्कर्सहरूलाई पनि छ, त्यस्तो लाग्दैन?
हजुर हजुर हजुर, लाग्छ एकदमै। मैले ब्याङ्किङ सुरु गरेको नेपाल ब्याङ्कबाट हो। हामी 60-61 सालतिर त्यो ढड्डामा चलेको ब्याङ्कलाई कसरी कम्प्युटरमा ल्याउने भनेर लागेको थियौँ। त्यो ब्याङ्कभित्रको अटोमेसन थियो। तर आजको दुनियाँमा हेर्ने हो भने चाहिँ हामीसँग 2 लाख हजुरको के अरे 2 करोड के भन्छन् रे 40 लाख जति मोबाइल ब्याङ्किङ युजर हुन्छ, जसले मोबाइलबाट हजुरको के भन्छन् ब्याङ्कलाई एक्सेस गरिराख्नु भएको छ, वालेट सर्भिसेस छ। सो यो एकदमै म्यासिभ परिवर्तन चाहिँ भएको छ र हामी लकी हो भन्नुपर्छ नेपालको हकमा चाहिँ प्रविधि हाम्रो नागरिकहरूले चाँडै अडप्ट गर्नु पाउनुभयो। हामीले अहिले पनि हेर्छौँ धेरै जसो चाहिँ देशहरूमा अहिले पनि त्यो एक्सेस चाहिँ छैन, एकदमै कम छ। हाम्रो अनुपात चाहिँ हो, हाम्रो फाइनेन्सियल इन्क्लुजनको डेटा चाहिँ अलि त्यति इन्करेजिङ छैन, जसले 60, 61, 62%को एक्सेस टु फाइनेन्स भन्छ। तर पनि लार्जली जुन एक्टिभ पपुलेसन हजुरले हेर्नुहुन्छ भने सबै यो टेक्नोलोजीमा आइसक्नु भएको छ र यो ठुलो परिवर्तन हामीले गरेको छौँ हजुरको। अब यसले निश्चय नै हाम्रो हजुर
भनेपछि आम नागरिकको पहुँचमा यो अहिले प्रविधि चाहिँ बढ्दो अवस्थामा छ। यहाँले भनौँ न ब्याङ्किङको समावेशीकरण, वित्तीय पहुँचको कुरा गर्नुभयो।
हजुर हजुर
सामान्य नागरिक होइन, चिया पसलदेखि ठुलो व्यापारिक घरानियाहरू होइन, सामान्य नागरिकले एउटा पसलमा अथवा भनौँ न तरकारी पसलमा सामान्य होइन व्यापार व्यवसायमा पनि क्युआर कोडहरू चाहिँ प्रयोग गरेको देखिन्छ र आम नागरिक पनि उत्साहित भएको देखिन्छ।
हजुर हजुर हो।
यो अवस्था अहिले हामी कहाँ छौँ?
पेमेन्ट्समा हामीले एकदमै राम्रो काम गऱ्यौँ। मलाई लाग्छ संसारभरिको उत्कृष्ट पेमेन्टमा काम गर्ने देशमा हामी पर्छौँ जस्तो लाग्छ मलाई चाहिँ। मेरो हिसाबले चाहिँ केही समय अगाडि हामीले तरकारी बजारमा क्युआर लन्च गर्दाखेरि यो साँच्चै चाहिँ स्केल हुन्छ, चल्छ भन्ने कुरा हामीलाई ठुलो एउटा क्युरियोसिटी पनि थियो, हुन्छ हुन्न भनेर। त आजको दिनमा हेर्ने हो भने चाहिँ त्यो एक्सेप्टेन्स चाहिँ बढेको छ, मान्छेहरूले यसलाई रुचाउनु भएको छ र सुरक्षित पनि फिल गर्नुभएको छ। भौतिक रूपमा त्यो क्यास लिएर जुन कारोबार गर्ने कुरो र अहिले डिजिटली गर्दाखेरि चाहिँ दुई चारवटा इररहरूको कुराहरू त होला, त्यो बाहेक पनि सहज छ भन्ने चाहिँ छ। र यो एभ्री महिना हजुरले हेर्नुहुन्छ, पर मन्थको डेटा हामीले हेर्छौँ भने चाहिँ यो हजुरको बढ्दै गएको चाहिँ स्टेजमा चाहिँ छ हजुरको। सो यो अझै एउटा पिकमा पुगिसकेको छैन मलाई लाग्छ। ल सबै ट्रान्जेक्सन्सहरू बिस्तारै डिजिटाइज चाहिँ हुन्छ र ग्राहक चाहिँ उत्साहित हुनुहुन्छ एकदमै। त्यो राम्रो कुरो चाहिँ उहाँहरूले यसलाई बोझको रूपमा लिनु भएको छैन। डिजिटलले मलाई सुलभ बनाउँछ, मलाई सुरक्षित बनाउँछ भन्ने कुरा चाहिँ त्यो एक्सेप्टेन्स चाहिँ हाम्रो लागि मलाई लाग्छ यो क्षेत्रको लागि ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो डिजिटल ब्याङ्किङ मार्फत कारोबार गर्दा प्रयोगकर्ताहरूलाई के फाइदा हुन्छ एउटा कुरा होइन, ब्याङ्कलाई के कति फाइदा भइरहेको छ हुन्छ र समग्र मुलुकले के फाइदा पाउँछ?
हजुर हजुर हजुर। अब इन्डिभिजुअलको एउटा ग्राहकको कुरा, एउटा नागरिकको कुरा गर्नुहुन्छ भने त्यो लागत जुन छ हजुरको, लागत चाहिँ ड्रामेटिकली तल गएको छ हजुरको। जुन समय खर्च गर्नु पर्थ्यो, जुन भौतिक के भन्छन् ट्रान्जेक्सनमा असुरक्षाको कुराहरू थियो, त्यो कुराहरू चाहिँ घट्दै गएको छ हजुरको। र जुन एक्सेसले चाहिँ मल्टिपल अपर्च्युनिटी खोल्यो, नभए तपाईँ यो फिनटेक सिस्टममा नभएको भए चाहिँ पैसा कारोबार गर्न ब्याङ्क जानु पर्थ्यो, मोबाइलको रिचार्ज गर्न नेपाल टेलिकम जानु पर्थ्यो होला, उसको एजेन्टको जानु पर्थ्यो होला, टिकट किन्न एयरलाइन्सको एजेन्टको काउन्टरमा जानु पर्थ्यो होला, इन्सुरेन्सको प्रिमियम तिर्न एजेन्टको घरमा जानु पर्थ्यो होला। यो सबैलाई एउटै ठाउँमा लिएर आइदिएको छ हेर्नुहोस् होइन। वान विन्डो जुन कन्सोलिडेसन छ त्यो चाहिँ त्यो इन्ट्रेस्टिङ कुरा हो ग्राहकको हकमा चाहिँ। वित्तीय संस्था ब्याङ्कको हकको कुरा गर्नुहुन्छ भने चाहिँ जुन ग्राहक सङ्ख्या बढ्यो यो सिस्टममा चाहिँ त्यसलाई डिजिटाइजेसन नगरेको भए, डिजिटल ब्याङ्किङ नल्याएको भए यो अहिलेको 5-6 हजार शाखाबाट त्यति कस्टमरलाई सर्भ गर्न चाहिँ त्यति सजिलो हुन्थेन होला हजुरको होइन। किनभने त्यो जुन हिसाबले ग्राहक बढ्यो।
जस्तो यहाँले एनएमबी ब्याङ्कमा डिजिटल ब्याङ्किङ प्रमुख पनि भएर काम गरिसक्नु भएको छ होइन, जस्तो डिजिटल कारोबारमा ग्राहकलाई विश्वास अझ बढाउनको लागि यसमा जोखिम हुँदैन, सुरक्षित छ भन्ने जुन खालको विश्वास बढाउनु पऱ्यो नि त, त्यसको लागि ब्याङ्क वित्तीय संस्थाहरूले यो साक्षरतामा कतिको काम गरिरहेका छन्?
हजुर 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 काम गरेर धेरै नै काम गरिरहेको छन् भन्छु। अब यही हामी यही प्रोग्राममा पनि आज छौँ होइन। यो सबभन्दा इम्पोर्टेन्ट कुरो त्यो अडप्टेसन हो। त्यसको लागि महत्त्वपूर्ण कुरो भनेको फाइनेन्सियल लिट्रेसी, वित्तीय साक्षरताको कार्यक्रम चाहिँ गर्नुपर्ने हुन्छ, जुन हामीले धेरै अगाडिबाट गरिरहेको छौँ। हामी लगायत हाम्रो रेगुलेटर त्यति नै एक्टिभ हुन्छ, नेपाल राष्ट्र ब्याङ्क। अहिले हेर्नुहुन्छ भने हिजो भर्खरै बिमा समितिको अथवा बिमा प्राधिकरणको गाइडलाइन आएको छ डिजिटलको होइन। सो सबै चाहिँ त्यो सेक्टर लाग्नु भएको छ यसमा र यो महत्त्वपूर्ण पार्ट हो। र यसले गर्दा कम्पिटेटिभली हजुर डेटाले देखाउँछ कि त्यो कन्फिडेन्स चाहिँ पब्लिकको बढेको छ डिजिटल सिस्टममा। पहिले इभन एउटा एजभन्दा माथिको मान्छेहरूले जुन एक्सेप्ट गर्नुहुन्थेन, मलाई यो पुरानै चेक काट्ने सिस्टम चाहिँ ठिक छ भन्नुहुन्थ्यो, त्यो चाहिँ बिस्तारै परिवर्तन चाहिँ भएको छ। अब सबैजनाले ब्यालेन्स भए पनि मोबाइलबाट हेर्ने सुरु गरेर चाहिँ र ट्रान्जेक्सनै गर्ने मोडमा गइसक्नु भएको छ। र हामीले अझै धेरै काम गर्न बाँकी छ। चुनौतीहरू छ मान्छेलाई अहिले पनि यो यो टेक्नोलोजी सुरक्षित हो कि होइन, यसमा मैले चाहिँ एक्सेस लिएँ, अकाउन्ट खोलेँ भने मेरो पैसा बाहिर जाने हो कि भन्ने जुन कुराहरू छ, त्यो कुराहरू चाहिँ जति बढी हामीले अवेर बनाउँछौँ, जति बढी उहाँहरूलाई के भन्छन् अरे कन्सियस बनाउँछौँ, जति बढी यो प्रोग्राम्सहरू गर्छौँ, जति बढी त्यो ग्रासरुट लेभलमा गएर प्रोग्राम गर्छौँ, यो चाहिँ हजुरको कन्फिडेन्स चाहिँ बढ्छ सिस्टममा चाहिँ डिजिटल ब्याङ्किङको चाहिँ।
निश्चित रूपमा मैले यहाँले उठाइरहेकै प्रश्नमा जोड्न खोजिरहेको थिएँ, जुन आम उपभोक्ताहरू, आम होइन ग्राहकहरूको प्रश्न पनि भयो।
हजुर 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 हजुर
मोबाइल ब्याङ्किङ, क्युआर कोड लगायतको हुने कारोबार कतिको सुरक्षित छ एउटा कुरा, र कहिलेकाहीँ डबल कारोबार भएको, पैसा काट्ने तर भुक्तानी नहुने समस्या भएको भन्ने ग्राहकहरूको सुनिन्छ, कति सुरक्षित छ यो?
हजुर हजुर हजुर। अब यो विद्युतीय प्रणालीमा कहिले कहिले इरर हुने कुरो, त्यो डबल ट्रान्जेक्सन हुने वा पैसा ननिस्किने, पैसा काट्ने कुरो चाहिँ भइरहेको छ, तर यो संसारभरि हुन्छ, यहाँ मात्रै हुने होइन। अब त्यो एउटा मेकानिजम चाहिँ यो इन्स्टिट्युसनहरूले बनाउनु पऱ्यो कि तपाईँको डबल काटियो वा काटिएन भने चाहिँ
जस्तो ग्राहकको चाहिँ रकम हराउने, पैसा हराउने, कहिलेकाहीँ होइन अप्ठ्यारोमा पर्ने गुनासो,
त्यो चाहिँ छैन आजको दिनमा। अब हजुरले क्लियरली हेर्नुहुन्छ भने हाम्रो पेमेन्ट साइडमा चाहिँ हामी नीतिगत रूपमा, कानुनी रूपमा, संस्थागत रूपमा सबै कुरोहरू सेटअप छ कन्ट्रीमा। हाम्रो भुक्तानी के भन्छन् रे ऐन छ हामीसँग, राष्ट्रिय भुक्तानी ऐन छ, त्यसपछि उसले त्यो रेगुलेटर डिफाइन गरेको छ, राष्ट्रिय ब्याङ्कमा डेडिकेटेड पेमेन्ट सिस्टम डिपार्टमेन्ट छ, त्यहाँभित्र गाइडलाइन्सहरू जारी भएको छ, त्यो डिस्प्युट ट्रान्जेक्सन कति दिनमा रिभर्स गर्नुपर्ने, कति उसलाई फिर्ता गर्नुपर्ने, चार्जको कुराहरू के हो, सबै कुराहरू ट्रान्सपेरेन्ट बनाएको छ हजुरको। र मलाई लाग्छ आजको दिनमा कम्प्लेन पनि घटेको छ। ग्राहकलाई के थाहा छ भने चाहिँ मेरो ट्रान्जेक्सन डबल भयो वा पैसा निस्केन भने भोलि पर्सि साँझसम्ममा निश्चित टाइममा मेरो पैसा फिर्ता आउँछ भने त्यो कन्फिडेन्स चाहिँ छ। जुन मैले पनि कहिले पनि कम्प्लेन गर्दिनँ, ला धेरै जसो केसमा चाहिँ डबल काट्यो भने चाहिँ आफ्नो वित्तीय संस्थालाई खबर गरिदिने हो वा कुनै माध्यमबाट मेसेज पठाइदिने हो, अटोमेटिक पैसा चाहिँ आइपुग्छ।
ग्राहकहरूले त्यो चिन्ता गरेको देखिन्छ, मेरो पैसा हरायो, डबल काट्यो ब्याङ्कले होइन, ब्याङ्कमा जाँदाखेरि रेस्पोन्स भएन जस्तो कुरा पनि आइरहेको छ।
चिन्ता छ अहिले पनि हो। अब यो एउटा प्रक्रिया मैले भने हजुरको धेरै सुधार भइसकेको छ। अब दुई चारवटा केसहरूलाई त्यो बिस्तारै त्यो चाहिँ हजुरको भर जान्छ।
यसमा हुन सक्ने जोखिमहरू कतिको छ? जस्तो आम साधारण चाहिँ ग्राहकले बुझ्नुपर्ने कुरा एउटा कुरा चाहिँ, जस्तो ग्राहकहरूलाई अथवा उपभोक्ताहरूलाई जसरी यहाँले क्युआर कोड बाँड्नुहुन्छ अथवा डिजिटल ब्याङ्किङ सिस्टममा ल्याइरहनु भएको छ, उहाँहरूलाई कमसेकम साक्षरता, तपाईँले यसो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर प्रत्येक ब्याङ्कहरूको अफिसरहरूलाई हामीले प्रश्न गर्छौँ, त्यो आफ्ना सम्बन्धित ग्राहकलाई त्यो शिक्षा, त्यो खालको अवेरनेस दिने काम भइरहेको छैन।
हजुर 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 हो हजुर हो हो भइरहेको छ, तर अझै पुगेको छैन भन्छु म चाहिँ। सो यो यसमा अझै धेरै काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामीले मात्र होइन, हाम्रो अरू अरू पार्टनर कम्पनीहरूबाट पनि चाहिँ हुनुपर्छ होला। तर हामी जर्नी हेर्ने हो भने, त्यो एउटा विकासक्रम हेर्ने हो भने चाहिँ धेरै कन्फिडेन्स बढेको छ। मैले भने अब जोखिम त हुन्छ हजुरको, जोखिम न्यूनीकरण गर्ने, निराकरण गर्ने उपायहरू ब्याङ्क वित्तीय संस्थाले गरेको छन्, तर अहम रोल कसको पनि हुन्छ भने ग्राहकको पनि हुन्छ। उहाँहरूले पनि डराउनु चाहिँ परेन, तर होसियार चाहिँ हुनु पर्यो, सचेत हुनु पर्यो अनि होसियार हुनु पर्यो।
ग्राहक आफै सचेत हुनु पर्यो।
अब प्रविधिमा धेरै कुराहरू छन्, फ्यामिली मेम्बरबाटै हजुरको त्यो पासवर्ड पिनकोड चोरी हुने कुराहरू, ओटिपीको कुराहरू धेरै आइसक्यो यो पत्र पत्रिकामा। त्यसमा अलिकति पनि सचेत भयो, अलिकति के भन्छ भने यो फाइनेन्सियल सिस्टममा मलाई कसैले त्यो चिट्ठै नभरेको चिट्ठा पर्दैन भन्ने कुरो चाहिँ कुराहरूमा क्ल्यारिटी भयो भने धेरै कुराहरू अटोमेटिक सुध्रेर जान्छ जस्तो लाग्छ मलाई।
निश्चित रूपमा यसको प्रयोगहरू बढिरहेको छ र हामी प्रयोगकर्ताहरू आफै पनि सचेत हुनु पर्यो र सम्बन्धित ब्याङ्कहरूले पनि आफ्ना ग्राहकहरूलाई कमसेकम जानकारी सूचनाहरू प्रवाह गर्नुपर्छ।
हजुर हजुर
यति नै महत्त्वपूर्ण कुरा राख्नुभयो। दर्शकवृन्द, हामी यतिखेर डिजिटल ब्याङ्किङ अवेरनेस सिजन 2 अन्तर्गत छौँ। आज हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ एनएमबी ब्याङ्क रिटेल ब्याङ्किङका अफिसर, चिफ अफिसर्स हुनुहुन्छ रोशन रेग्मी। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। यति बेला हामीसँग एनएमबी ब्याङ्कका चिफ रिटेल ब्याङ्किङ अफिसर्स हुनुहुन्छ रोशन रेग्मी, फेरि यहाँलाई स्वागत छ।
धन्यवाद। हजुर
अब अलिकति नागरिकको तहमा जान्छु म।
हजुर
आम नागरिकलाई धेरै कुरा बुझाउने हाम्रो प्रयासले पनि यो कार्यक्रम गरिरहेका छौँ।
हजुर हजुर
जसरी स्थानीय तह पालिकाहरू अथवा आम जनजीवनमा मालपोत, भूमि सुधार, नापी, यातायात, करको जुन चाहिँ भुक्तानी गर्नुपर्ने हुन्छ, त्यसलाई अझ डिजिटल कारोबारबाट, मोबाइल ब्याङ्क कारोबारबाट सहज कसरी बनाउने, यो आवश्यकता चाहिँ एकदम खड्किएको देखिन्छ।
हजुर हजुर। यो बडा महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। अघि पनि मैले भने भुक्तानीमा हामीले धेरै काम गरिसक्यौँ, यो एउटा कुरा चाहिँ हेरौँ। त्यसपछि अर्को इम्पोर्टेन्ट यो तथ्य के छ भने आजको दिनमा 5.5 करोड हामीसँग ब्याङ्क खाता छ, 5.5 करोड ब्याङ्क खाता छ, 18 लाख 18.5 लाख हामीसँग लोन खाता छ। यसले के देखाउँछ भने अहिले पनि हामी त्यो सानो सानो के भन्छ भने उत्पादनशील कर्जामा त्यो स्केलको लगानी बढाउन सकेको छैनौँ, किनभने 18 लाख कर्जाको खाता छ, 5.5 करोड ब्याङ्क खाता छ हजुरको। हालाकि अब त्यो एक्सेस टु फाइनेन्स 61% छ, त्यो अर्को डेटा होला।
अब इकोनोमीलाई स्केल गर्ने हो भने चाहिँ हामीले डिजिटल माध्यमबाट त्यो 18 लाखलाई चाहिँ हामीले बढाउनु पर्ने चाहिँ हुन्छ। अब त्यो बढाउनलाई के हुन्छ भने जुन लेन्डिङ छ हाम्रो, यो अहिले लार्जली हामी धितो बेस्ड लेन्डिङमा चलिरहेको छौँ, यो चाहिँ परिवर्तन हुनुपर्छ। त्यसको लागि डिजिटल लेन्डिङ नगरिकन त्यो जुन कस्ट छ, जुन 18 लाखलाई 1 करोड बनाउने जुन कस्ट छ, हामीले कसैले यो हाम्रो अर्थतन्त्रले त्यो कस्ट लिन सक्दैन अथवा ग्राहकलाई त्यो कस्ट पनि महँगो पर्छ। त्यसलाई घटाउने हो भने चाहिँ यो हजुरको डिजिटल लेन्डिङमा यो डिजिटलबाट के भन्छन् रे भुक्तानी प्लस लेन्डिङमा जानु पर्छ। त्यसको लागि मैले के गर्नु पर्यो, त्यो ग्राहकलाई अनलाइन चिन्नको लागि मसँग नेसनल आइडीको इन्टिग्रेसन चाहिने हुन्छ होला, होइन। सानो सानो धितो राख्ने फुकुवा गर्नेको लागि मसँग मालपोतको सिस्टम वा हजुरको यो ल्यान्ड रजिस्ट्रीको नापीको सिस्टमसँग इन्टिग्रेसन चाहिन्छ होला। उहाँहरूको ट्याक्स असेसमेन्ट गर्नको लागि ट्याक्स सिस्टमको के भन्छ भने डेटा चाहिन्छ होला। त्यसपछि गाडी घोडाको कुराहरू छ भने चाहिँ अथवा के भन्छ भने यो इक्विपमेन्टको कुराहरू छ भने कहीँ गएर त्यसलाई के भन्छ भने रोका गर्नुपर्ने कुराहरू हुन्छ होला। यो सबै कुरालाई इन्टिग्रेसन गऱ्यौँ भने चाहिँ त्यो जुन हामीले त्यो अर्थतन्त्रमा जुन इम्प्याक्ट पार्छौँ उत्पादनशील क्षेत्रमा कर्जा लगानी गरेर, त्यो डिजिटल लेन्डिङ बाहेकबाट त्यति म पोसिबल देख्दिनँ। हामीले हाम्रो छिमेकी राष्ट्रहरूमा हेर्ने हो भने त्यो उहाँहरू इन्डिया स्ट्याक भन्नुहुन्छ, अब हामीले पनि नेपाल स्ट्याक चाहिँ छिट्टै लिएर आउनुपर्छ होला त्यो।
विशेष रूपमा यहाँले महत्त्वपूर्ण कुरा राख्नुभयो।
यस हजुर
जस्तो अहिले सरकारले बजेटको तयारी पनि गरिरहेको छ, स्थानीय पालिकाहरू, अहिले स्थानीय सरकार होइन, गाउँ गाउँमा सरकार छन् अहिले, भनौँ सिंहदरबार पुगेको छ, वडाहरू छन्, स्थानीय पालिका गाउँपालिकाहरूका छन्।
हजुर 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 हजुर
जस्तो गाउँघरमा दुग्ध कृषकहरू होइन, तरकारी उत्पादन गर्ने किसानहरू, सामान्य किसानहरू अथवा साना मझौला व्यवसायीहरूलाई कसरी यो डिजिटल ब्याङ्किङ कारोबारमा आकर्षित गर्ने, जहाँ स्थानीय पालिकाको भूमिका के हुनसक्छ?
हजुर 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 हो हजुर। स्थानीय पालिकाको भूमिका त्यो जुन इकोसिस्टम छ, अब त्यो दुध उत्पादन हुनेदेखि लिएर जुन कन्जम्सनको जुन चेन छ नि हजुरको, त्यो चेनलाई चाहिँ कनेक्ट गराइदिने, तिनीहरूको बिचमा सहकार्य गराइदिने, त्यो कन्ड्युसिभ इन्भाइरोमेन्ट खेलिदिने रोल चाहिँ स्थानीय तहको हुन्छ। र एउटा चाहिँ भुक्तानीको पाटो भयो, कुनै वस्तु वा सेवा बेच्यो भने चाहिँ भुक्तानी दिने पाटो भयो। अर्को त्यो उहाँहरूको सशक्तिकरणलाई उहाँहरूलाई चाहिने पुँजीको लागि चाहिँ लोनको पनि त मेकानिजम बनाउनु पऱ्यो नि डिजिटली। अब त्यो इकोसिस्टम चाहिँमा के भन्छ भने सहजकर्ताको भूमिका एकदमै अहम रहन्छ हजुरको। सर्टन पालिका हामीले एउटा पालिकासँग मिलेर हाम्रो एनएमबी ब्याङ्कको एउटा कृषि कर्जा भन्ने छ, मोबाइलबाटै सर्टेन अमाउन्टको लोन चाहिँ लिएर कृषकहरूले त्यो जुन हजुरको कृषिको इकोसिस्टममा त्यो पैसा खर्च गर्न पाउनुहुन्छ। सो हामीले इन्डिपेन्डेन्ट लन्च गऱ्यौँ, अब हामी एउटा पालिकासँग सहकार्य गर्ने प्रयास गर्छौँ। यस्तै धेरै कुराहरू हुनसक्छ। यो एउटा कृषिको कुरा भयो, अर्को ट्रान्सपोर्टमा छ हजुरको होइन। अब सामान ल्यायो के अरे पेरिसेबल गुड्सहरू कृषि उत्पादनलाई लिएर आएर भोलि गएर के भन्छ चिस्यान केन्द्रमा राख्नुपर्छ होला, चिस्यान केन्द्र बजारमा जानुपर्छ, यो सबैलाई लिङ्क गर्नुपर्छ। र यो लिङ्केजमा सबभन्दा महत्त्वपूर्ण भूमिका भनेको यो जुन यो उहाँहरूको आर्थिक गतिविधिलाई लिङ्क गर्न सकियो। आर्थिक गतिविधि भनेको हजुर
आम कृषकहरूको होइन, साना मझौला व्यवसायहरूको पहुँचमा यो डिजिटल कारोबारलाई पुर्याउनको लागि केन्द्रीय ब्याङ्क अथवा नेपाल सरकारले पनि एउटा
केन्द्रीय ब्याङ्कले त धेरै भूमिका खेलिसक्यो हजुरको। अब चाहिँ हो, अब हामीले दिइरहेको फिडब्याक के हो भने विभिन्न तहबाट चाहिँ यो के भन्छ सार्वजनिक विद्युतीय पूर्वाधार भन्छौँ हामी चाहिँ, डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर, त्यसमा चाहिँ अब त्यो त हामीले गर्न सक्दैनौँ, त्यो चाहिँ त्यो नेपाल सरकारले लिएर आउनुपर्ने हुन्छ होला, डिपिआई भन्ने चलन छ।
भनेको त्यो भनेको बजेटमा पनि त्यो खालको व्यवस्था गरिदिने हो भने
र त्यो डिजिटल के भन्छन् रे पूर्वाधार, डिजिटल सार्वजनिक पूर्वाधार लिएर आयो भने चाहिँ अनि यसलाई चाहिँ अर्को चाहिँ के भन्छन् रे स्टेपमा जानलाई, अर्को लेभल लिनलाई चाहिँ सजिलो हुन्छ। भुक्तानीमा त लार्जली सेन्ट्रल ब्याङ्कले धेरै काम गरिसक्यो। कोभिडको बेलामा केन्द्रीय ब्याङ्कले त्यति धेरै के भन्छ भने उपकरणमा सहजता नगरिदिएको, त्यस्तो क्याम्पेन त्यो लग्जरी नदिएको भए चाहिँ हाम्रो डर के थियो भने कोभिडको बेलामा अर्थतन्त्र अनौपचारिकतिर जान्छ कि पनि डर थियो। त्यो चाहिँ लार्जली हामीले यति मिहिनेत गऱ्यौँ सबैजनाले कि त्यो यो डिजिटल इकोनोमीलाई बढायौँ हजुरको होइन। र अहिले हेर्नुहुन्छ भने ट्रान्सपरेन्सीको कुराहरू छ, जवाबदेहिताको कुराहरू छ, ट्रान्जेक्सनको के भन्छ भने क्ल्यारिटीको हो।
यसले पारदर्शिता सुशासनमा बल गरेर है।
अब हामी खालि ब्याङ्कतिर लिमिट भयौँ, अब हामीलाई त्यो डिपिआईमा एक्सेस भयो भने चाहिँ
जस्तो हामीले मालपोत तिर्छौँ अथवा कर राजस्व, अहिले राजस्व चुहाट भइरहेको भन्ने कुरा छ, लक्ष्यअनुसार राजस्व कर उठ्न सकिरहेको छैन।
मालपोत भयो। हो हजुर हजुर
कमसेकम डिजिटल पेमेन्ट सिस्टममा हाम्रा करदाताहरूलाई ल्याउने हो भने राज्यले सोच्नु पऱ्यो नि त। अर्थमन्त्रीज्यूले भनिरहनु भएको थियो कि सबैलाई एउटा करको दायरामा नेटमा ल्याउँदाखेरि कम यो ई पेमेन्ट सिस्टम जान सकिन्छ होइन।
यो विद्युतीय भुक्तानीलाई यो हजुरको यो राष्ट्रिय विद्युतीय पूर्वाधार भनौँ अथवा नेसनल पेमेन्ट इन्फ्रास्ट्रक्चर जे भन्छौँ हामी चाहिँ, भुक्तानी मात्रै होइन कि अरू सिस्टममा एक्सेस भयो भने चाहिँ त्यो कनेक्सन गर्न सकियो भने चाहिँ हजुर
अर्को एउटा विषय बजारमा देखिएको यो फिनटेक कम्पनीहरू र यहाँहरू ब्याङ्क वित्तीय संस्थाहरूको एउटा प्रतिस्पर्धा हो कि सहकार्य हो, अन्यल देखिन्छ।
यो बडा इन्ट्रेस्टिङ छ, यो ग्लोबल डिबेट हो चाहिँ होइन। यो फिनटेक कम्पनी भनेको हजुरको ई सेवा भयो वा अरू लाइसेन्स कम्पनीहरू र ब्याङ्कहरूको बिचमा चाहिँ यो कम्पिटिसन गर्नुपर्छ कि हजुरको कोलाबोरेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ यो ग्लोबल डिबेटको विषय हो। कसै कसैले के भन्छन् भने अब फिनटेक कम्पनी रहन्छ ब्याङ्क रहँदैन, कसैले अब ब्याङ्कले फिनटेक कम्पनी के भन्छन् ल्याउँछ भन्ने कुरो छ। अब डिजिटल ब्याङ्किङको लाइसेन्स पनि जारी गर्ने कुराहरू चलिरहेको छ।
किन ब्याङ्कप्रति आम नागरिकको विश्वास ट्रस्टी संस्था हो होइन, त्यस कारणले ब्याङ्किङ सिस्टमबाटै यस्ता किसिमको सेवाहरूलाई विस्तार गर्न सक्नुपर्ने होइन र?
हो हो हो, यसमा दुई तिनवटा कुरा छ, मैले अघि त्यही भन्न चाहिरहेको थिएँ। ग्राहक चाहिँ लार्जली ब्याङ्कहरूसँग थियो पहिले, तर जुन फ्लेक्सिबिलिटी फिनटेक कम्पनीहरूलाई नवप्रवर्तन गर्ने, इनोभेट गर्ने जुन हुन्छ त्यो चाहिँ ब्याङ्कलाई त्यति चाँडो गर्न सक्ने अहिलेको सेटअपमा चाहिँ गाह्रो छ। र फिनटेक कम्पनी
भने ब्याङ्कहरू पनि एउटा परम्परागत शैलीभन्दा माथि उठ्नु पऱ्यो, अब चाहिँ एकदम आधुनिक बनेर एकदम
होइन ब्याङ्क लार्जली धेरै नै रेगुलेटरी के भन्छन् रिजाइममा ब्याङ्कहरू हुन्छ र ग्लोबली हेर्ने हो भने चाहिँ फिनटेक कम्पनी र ब्याङ्कले मिलेर इनोभेसन गर्ने कुनै आइडिया धेरै यता फिनटेकको साइडमा हुन्छ। नेपालमा पनि हेर्नुहुन्छ भने हामीले श्रेय दिने हो भने त्यही के भन्छन् ई सेवा ग्रुपले नै एक लेभलको चाहिँ ट्र्याक्सन लिएर आएको, मार्केटमा एक लेभलको जुन लिएर आएको छ नि त, हजुरको हुइम लिएर आएको छ कि यो विद्युतीय माध्यमबाट कुराहरू गर्नुपर्छ भनेर सहकार्य चाहिँ गर्नुपर्छ।
भने सहकार्यमा सँगै जानलाई सकियो भने अझ राम्रो।
अब फ्युचर भनेको के भन्छन् एक्लै दुवै चाहिँ एउटा आफ्नै आफ्नै बाटोमा होइन। मैले के देख्छु भने अब अहिले जति डिबेट भयो भने 2-4 वर्षपछि एउटा पोइन्ट आउँछ जहाँ चाहिँ सहकार्य नगरी सुख छैन। सहकार्य इन सेन्स मैले भने नि हजुरको अघि हजुरले भन्दै हुन्थ्यो त्यो तरकारी पसलको के भन्छन् रे दाजुभाइ दिदीबहिनीहरूलाई कर्जा चाहियो भने चाहिँ उहाँले कति क्युआर ट्रान्जेक्सन रिसिभ गर्नुभयो भने डेटा त फिनटेक कम्पनीसँग छ होइन। उहाँहरूको अरू बिहेभियर के छ, डिजिटल बिहेभियर थाहा भइसकेपछि त लोन दिनु त के गाह्रो भयो त। अनि लोन दिने भनेको उसले उसको फाइनेन्सियल हेल्थ ठिक छ कि छैन, उसको व्यापार कस्तो भएको छ, त्यो अनुसारको सानो सानो टिकटको लोन डिसिजन हुन्छ नि त। यो डेटा प्रोसेसिङ जुन क्यापाबिलिटी फिनटेकको छ अक्रोस मल्टिपल के भन्छन् यो, त्यो सहकार्य गर्न सकियो भने त्यो एरियामा चाहिँ मैले जुन
सहकार्य गर्न सक्यो भने अझ नागरिकको पहुँचमा सेवा पुग्न सक्यो।
पर्छ।
अन्तिममा सर हाम्रो कार्यक्रम समय पुरा भएको छ।
हजुर,
एनएमबी ब्याङ्कले गरिरहेको त्यस्तो कुनै कामहरू छ भनेदेखि अलिकति बताउनु छोटकरीमा।
हामीले पेमेन्ट्समा धेरै काम गरिसक्यौँ। दुई चारवटा उपकरण हामीले अहिले पनि सोचेको छौँ पेमेन्टमा गर्ने भनेर, तर लार्जली हाम्रो इन्ट्रेस्ट के छ भने एनएमबी ब्याङ्क सस्टेनेबल ब्याङ्क हो। हामीले सस्टेनेबल ब्याङ्किङको थिम लिएर हिँडिरहेको छौँ होइन। हामी we are partner of यो Global Alliance for Banking on Values भन्छ, जसले यो दिगो ब्याङ्किङको जुन अवधारणा नेपालमा 2015-16बाट एनएमबी ब्याङ्कले सुरु गर्यो। अब अहिले धेरै अरू वित्तीय संस्थाहरूले पनि गर्ने भन्नुभएको छ। यसमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो दुई तिनवटा इम्पोर्टेन्ट क्षेत्र छ, टुरिज्म, हजुरको के भन्छ भने एसएमइज, एग्री होइन लगायतका क्षेत्रहरूमा चाहिँ यो सानो स्केलमा कर्जा विस्तार गर्ने र लार्जली हामीले अघि पनि मैले भने यो फिजिकल माध्यमबाट कर्जा विस्तार चाहिँ सानो सानो कर्जा विस्तार गर्नलाई लागत चाहिँ बढ्छ। त्यही भएर यो डिजिटल लेन्डिङमा अझै अझै आक्रामक रूपमा अगाडि जानुपर्छ, नयाँ नयाँ प्रडक्टहरू ल्याउनुपर्छ भन्ने कुरा हामी लागिरहेछौँ। अब पेमेन्टको सिस्टम त हामीसँग लगभग लगभग सबै छ, जुन चाहिँ भुक्तानीको उपकरणहरू जति पनि छ हामीसँग अभाइलेबल छ। तर हामीले गर्न खोजेको कुरा के हो भने त्यो जुन ग्याप छ मैले अघि भने access to credit, access to finance त होला, एक्सेस टु क्रेडिटको ग्याप चाहिँ एनएमबी ब्याङ्कले फुलफिल गर्नुपर्छ र त्यहाँ डिजिटल इन्टरभेन्सन चाहिन्छ भन्ने कुरामा लागिरहेको छु एउटा कुरो। अर्को कुरो यो शाखाहरूलाई अझै बढी के भन्छन् रे यसलाई डिजिटाइजेसन गरेर, यसलाई अटोमेसन गरेर हाम्रो शाखाको कर्मचारीहरूले हाम्रो ग्राहकसँग अलि बढी समय बिताउन सक्नुहोस्, अलि फाइनेन्सियल एडभाइजरीको मोडलमा यो ब्रान्च ब्याङ्किङ चलोस् भन्ने चाहिँ हामी त्यसमा लागिरहेछौँ।
निश्चित रूपमा ब्याङ्कका शाखाहरू डिजिटल मैत्री बनुन् होइन, प्रविधि मैत्री बनुन् भन्नुभयो।
हजुर,
यहाँले धेरै महत्त्वपूर्ण सूचना जानकारी हामीलाई दिनुभएको छ, दर्शकमाझ राख्नुभयो। यहाँको महत्त्वपूर्ण समय र अनुभवको लागि यहाँलाई धन्यवाद सर।
धन्यवाद मलाई बोलाइदिनु, मेरो कुरा राख्न दिनुभयो। Thank you so much.
हस् दर्शकवृन्द, आज हामीले डिजिटल ब्याङ्किङ अवेरनेस अन्तर्गत सिजन 2 अन्तर्गत एनएमबी ब्याङ्कका चिफ रिटेल ब्याङ्किङ अफिसर्ससँग कुराकानी गऱ्यौँ, रोशन रेग्मीसँग। उहाँले निश्चित रूपमा ब्याङ्कको प्रविधि सेवाहरूलाई अझ आम नागरिकको पहुँचमा, सर्वसाधारण नागरिकको, किसानको, श्रमिकको, आम नागरिकको पहुँचमा पुर्याउनको लागि सम्बन्धित सबै निकायहरू जिम्मेवार सहकार्य गरेर अगाडि बढ्न सकियो भनेदेखि नेपालले यो क्षेत्रमा फड्को मार्न सक्छ भन्ने कुरा राख्नुभएको छ। उहाँको महत्त्वपूर्ण समयको लागि चाहिँ आजलाई धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो एनएमबी ब्याङ्कका chief retail banking officer Roshan Regmi। आजको लागि यो प्रस्तुतिबाट हामी बिदा माग्छौँ। नमस्कार।
Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै World Link.